सो हेलो एन्ड नमस्ते सबजनालाई। आजको यस भिडियोमा चाहिँ हामीहरू नर्मलाइजेसन पढ्न जाँदैछौँ। यो चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। यो चाहिँ लगभग 100% फिक्स भने पनि हुन्छ यो क्वेसनलाई चाहिँ। Normalization is the process of breaking the complex table into simple table. हाम्रो चाहिँ कम्प्लेक्स टेबलबाट चाहिँ सिम्पल टेबलमा चाहिँ एउटा के हो त ब्रेकडाउन गर्ने एउटा के हो त प्रोसेस हो। र यो चाहिँ रिड्युस डाटा रिडन्डेन्सीको काम गर्छ, अभोइड डाटा इन्कन्सिस्टेन्टको काम गर्छ र मेक डाटाबेस क्लियर एन्ड इफिसियन्टको काम गर्ने गर्छ। र त्यसरी नै अब हामीहरूको फर्स्ट सुरुमा चाहिँ के छ, फर्स्ट नर्मल फर्म छ। र फर्स्ट नर्मल फर्म हुनलाई चाहिँ हामीहरूको चाहिँ यो तिनवटा पोइन्टको चाहिँ सेटिस्फाई भयो भने मात्रै हामीहरूको चाहिँ यो चाहिँ नर्मल फर्म हुने गर्छ। त्यसरी नै अब त्यो सेटिस्फाई हुनलाई चाहिँ के के पोइन्टहरू चाहिँ हाम्रो चाहिँ सेटिस्फाई हुनुपर्छ त, त्यो पोइन्टहरू चाहिँ यहाँ छ। Each table set should be contain a single value. एउटा टेबलको सेलमा चाहिँ के हुनुपर्ने रहेछ त, सिङ्गल भ्यालु चाहिँ कन्टेन हुनुपर्ने रहेछ। त्यसरी नै अर्को के छ, each record needs to be unique. रेकर्ड्सहरू चाहिँ के हुनुपर्ने रहेछ त, युनिक हुनुपर्ने रहेछ। र अर्को चाहिँ के छ त, no multiple or repeated value in the column. कोलुममा चाहिँ मल्टिपल भ्यालु र रिपिटेड भ्यालु चाहिँ हुनुहुन्न रहेछ। जस्तो अब यहाँ हेर्न सक्नुहुनेछ हामीहरूको यो चाहिँ अनर्मलाइज टेबल हेर्न सक्नुहुन्छ। यहाँ नेम भन्ने कोलुम छ जसमा चाहिँ हामीहरूको राम सीता ऋतु। त्यसरी नै हामीले सब्जेक्ट भन्ने कोलुम छ, त्यहाँ चाहिँ के छ त म्याथ फिजिक्स। अब यो म्याथ फिजिक्स भन्ने बित्तिकै यहाँ म्याथ फिजिक्स चाहिँ के छ त एकै ठाउँमा छ नि त। अब यहाँ माथि चाहिँ के भनेको छ त हामीहरूको के हुन भनेको छ त मल्टिपल वा रिपिटेड भ्यालु इन the एउटा कोलुम। यो सब्जेक्ट भन्ने कोलुममा चाहिँ हामीहरूको चाहिँ के हुनुहुन्न भनेको छ त, सब्जेक्ट भन्ने कोलुममा चाहिँ हामीहरूको चाहिँ रिपिटेड हुनुहुन्न भनेको छ। र माथि पनि हेर्दाखेरि चाहिँ हामीहरूको चाहिँ के सिङ्गल भ्यालु हुनुपर्छ भनेको छ त। त्यसो भए यो फर्स्ट नर्मलाइज भयो त भएन, यो चाहिँ के भयो त अनर्मलाइज भयो। त्यही भएर अब चाहिँ हामीहरू यो अनर्मलाइज टेबल चाहिँ कन्भर्ट इन्टु the 1NF मा चाहिँ कन्भर्ट गर्ने गर्छौँ। अघि हामीले के भनेको थियो एउटै के हुनुहुन्न रे, एउटै कोलुममा चाहिँ मल्टी वा रिपिटेड भ्यालुहरू हुनुहुन्न भनेको थियो नि। त्यही भएर हामीहरूले चाहिँ पहिला हाम्रो यहाँको चाहिँ यहाँ चाहिँ के थियो त, यहाँ म्याथ र फिजिक्स एकै ठाउँमा थियो। अब चाहिँ हामीहरूले त्यसलाई चाहिँ छुट्याउँछौँ। अब हेर्नुहोस् यहाँ एउटा राम भन्ने छ, राम म्याथ 26 काठमाडौँ भयो नि। त्यसरी नै पहिला फिजिक्स हाम्रो माथि थियो, अब त्यसलाई चाहिँ हामीहरू छुट्याएर फेरि तल राखिदिन्छौँ। तल चाहिँ के गरेको छ, राम फिजिक्स 26 काठमाडौँ। अब सीता नेपाली 24 ललितपुर, ऋतु इङ्ग्लिस एज चाहिँ कति 50 वर्षको भक्तपुर गरेर हामीहरूले सबैलाई चाहिँ रिपिटेड नगरिकन सिङ्गल भ्यालु दियौँ है त। अब हामीहरू चाहिँ सेकेन्ड नर्मल फर्म अर्थात् 2NF हेर्नेछौँ। 2NF हुनलाई चाहिँ हामीहरूको के हुनुपर्छ अरे त, 2NF हुनलाई चाहिँ हामीहरूको चाहिँ फर्स्ट सुरुमा चाहिँ 1NF हुनुपर्ने रहेछ। अब 1NF भन्ने बित्तिकै यो फर्स्ट सुरुमा चाहिँ हामीहरूको यो भएपछि मात्रै हामीहरूको चाहिँ 2NF चाहिँ कन्भर्ट गर्नु मिल्ने रहेछ है त। अब यहाँ हेर्न सक्नुहुनेछ यहाँ चाहिँ के गरिन्छ भनेको छ त, introduce primary key and foreign key to the eliminate functional dependency. या फङ्सनल डिपेन्डेन्सी भनेको छ। त्यसरी नै अर्को चाहिँ हामी पार्सल डिपेन्डेन्सी पनि भन्छौँ है त। हामीहरू यो पार्सल डिपेन्डेन्सी नलिकन यो दुइटा मात्रै लेख्यौँ भने पनि हुन्छ, तर यो लेख्दा पनि केही फरक पर्दैन है त। अब हामीहरूको यहाँ हेर्ने भयो भने त फर्स्ट सुरुमा चाहिँ हामीहरू चाहिँ इन्ट्रोड्युस के गर्ने रहेछ त, प्राइमेरी की चाहिँ इन्ट्रोड्युस गर्ने रहेछ। अब यहाँ टिचर टेबलमा चाहिँ हामीहरूले चाहिँ टिचर आइडी भन्ने चाहिँ एउटा प्राइमरी की चाहिँ इन्ट्रोड्युस गरेको छ। हामीहरूले टिचर आइडी नै किन त गरेको भन्दाखेरि, किन भन्दाखेरि हामीहरूले यो रेकर्ड किपिङ सबै कसको अराउन्डमा गरेको छ त, टिचरको लागि गरेको भएको कारणले चाहिँ हामीहरूले चाहिँ टिचर आइडी गरेको। हामीहरूले यो सब्जेक्टलाई चाहिँ यो टेबलबाट किन छुट्याएको भन्दाखेरि यो सब्जेक्ट चाहिँ टिचरसँग मात्रै चाहिँ के छ त कनेक्ट छ, अर्थात् यो सब्जेक्ट चाहिँ टिचरसँग मात्रै रिलेटेड छ। यो सब्जेक्टले चाहिँ अब यो एजसँग पनि रिलेटेड छैन, यो एड्रेससँग पनि रिलेटेड छ त छैन नि। यो त मात्र केवल केसँग मात्रै छ त टिचरसँग मात्रै रिलेटेड छ। यो टिचर टेबलको यो टिचर आइडी चाहिँ हामीहरूको लागि के हो त भन्दाखेरि प्राइमेरी की हो भन्दाखेरि यो सेकेन्ड सब्जेक्ट टेबलको चाहिँ यो टिचर आइडी चाहिँ हामीहरूको लागि चाहिँ के हो त फरेन की हो। फरेन कीले के गर्छ भनेर त हामीहरू अगाडिको भिडियोमा हेर्नु भएको छैन, त्यसमा नै बुझ्न सक्नुहुन्छ। फरेन कीले चाहिँ दुईवटा टेबलको चाहिँ के देखाउँछ, रिलेसनसिप देखाउँछ भनेर बुझ्ने गर्छौँ।
एनएफलाई बुझ्नुपर्दा चाहिँ के रहेछ त, 2NF मा चाहिँ हामीहरूले चाहिँ दुईवटा टेबल बनाउने रहेछ। किन बनाउने रहेछ भन्दाखेरि यसको चाहिँ फर्स्ट सुरुमा चाहिँ यो फर्स्ट टेबलमा चाहिँ हाम्रो के हुँदो रहेछ भन्दाखेरि इन्फर्मेसन हुने रहेछ भन्दाखेरि सेकेन्ड टेबलमा चाहिँ हामीहरूको चाहिँ टिचर आइडी र सब्जेक्ट हुने रहेछ। किन भन्दाखेरि यो सब्जेक्टहरू चाहिँ केवल टिचरसँग मात्रै डिपेन्डेड छ, सब्जेक्टहरू चाहिँ न एजसँग डिपेन्डेड छ न एड्रेससँग डिपेन्डेड छ। यो चाहिँ मात्र टिचरसँग डिपेन्डेड भएको कारणले चाहिँ हामीहरूले चाहिँ यो दुइटालाई चाहिँ के गरेको भन्दाखेरि सेपरेट गरेको। यो गर्दा पनि हामीहरूसँग चाहिँ अझै पनि के हुन्छ भन्दाखेरि ट्रान्जिटिभ डिपेन्डेन्सी भन्ने एउटा प्रब्लम आउँछ। त्यो चाहिँ हामीहरू चाहिँ 3NF मा गएर चाहिँ सल्भ गर्ने गर्छौँ। अब हामीहरूको थर्ड नर्मल फर्म अर्थात् 3NF मा चाहिँ के छ भन्दाखेरि फर्स्ट सुरुमा चाहिँ हामीहरूको चाहिँ के हुनुपर्छ भनेको छ 2NF हुनुपर्छ र अर्को चाहिँ के छ ट्रान्जिटिभ डिपेन्डेन्सीलाई चाहिँ हामीले के गर्नुपर्छ, रिमुभ गर्नुपर्छ भनेको छ। त्यसो भए हामीहरूको सेकेन्ड एनएफ हुनको लागि हामीले अगाडि पनि गराएको थियौँ, यो दुइटा त हामीहरूको सेकेन्ड एनएफमै भयो। अब हामीहरूले चाहिँ यो चाहिँ किन बनाउँछ भन्दाखेरि यहाँ चाहिँ हामीहरूको चाहिँ के ट्रान्जिटिभ डिपेन्डेन्सी भनेको चाहिँ के भन्दाखेरि यो हामीहरूको यो टेबलमा चाहिँ सब्जेक्ट चाहिँ पुरै केसँग डिपेन्ड भएको छ त, हामीहरूको पुरै टिचरसँग डिपेन्ड भएको छ नि। यदि केही गरी चाहिँ यो 1 नम्बरको यो राम भन्ने टिचर छ त, 1 नम्बरको के छ त राम भन्ने टिचर चाहिँ के गरी राम 1 नम्बरको टिचर चाहिँ हामीहरूले छोडेर गयो भने चाहिँ यो म्याथ सब्जेक्ट पनि उड्ने भयो। यसको मतलब चाहिँ के भन्दाखेरि ट्रान्जिटिभ डिपेन्डेन्सी भनेको चाहिँ एउटा चेन्ज हुँदाखेरि त्यसले चाहिँ अर्कोसँग पनि के गर्ने, इफेक्ट गर्ने। जस्तै अब यो 1 नम्बरको राम उड्ने बित्तिकै यो म्याथ पनि उड्ने भयो। त्यही भएर हामीहरूले चाहिँ यो सब्जेक्ट भन्ने टेबललाई चाहिँ इन्डिपेन्डेन्ट बनाउनको लागि चाहिँ हामीहरूले चाहिँ यो सब्जेक्ट आइडी भन्ने टेबल चाहिँ के गर्यौँ त भन्दाखेरि इन्ट्रोड्युस गऱ्यौँ है त। सब्जेक्ट भन्ने आइडी इन्ट्रोड्युस गरिसकेपछि चाहिँ यो सब्जेक्ट चाहिँ यो सब्जेक्ट आइडीसँग मात्र के भयो त डिपेन्डेन्ट भयो। यो चाहिँ कुनै टिचरसँग पनि डिपेन्डेन्ट भएर यदि यो टिचरले होइन छोडेर गए पनि यो सब्जेक्ट चाहिँ हट्ने भएन। 3NF मा चाहिँ सबैलाई चाहिँ के गरिदिउँ त इन्डिपेन्डेन्ट बनाइदिउँ। फर्स्टमा हामीहरू इन्फर्मेसन भयो, त्यसपछि सब्जेक्ट चाहिँ हाम्रो टिचरसँग डिपेन्डेन्ट थियो, जसले गर्दा चाहिँ के हुन्छ ट्रान्जिटिभ डिपेन्डेन्सी प्रब्लम चाहिँ उत्पन्न भइरहेको थियो। अब त्यसलाई पनि हामीहरूले चाहिँ रिमुभ गर्न चाहिँ सब्जेक्ट भन्नेलाई चाहिँ छुट्टै अर्थात् यो टिचरसँग चाहिँ इन्डिपेन्डेन्ट बनाएर चाहिँ एउटा सब्जेक्ट आइडीसँग चाहिँ के गरेर यसलाई चाहिँ डिपेन्डेन्ट बनायो। आजको भिडियोद्वारा तपाईँहरूलाई एकदमै हेल्पफुल भयो होला। यो नर्मलाइजेसन भनेपछि तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट भएको कारणले चाहिँ यसलाई चाहिँ राम्रोसँग पढिदिनु होला भन्ने अनुरोध गर्दै आजको लागि यति नै। अर्को भिडियोमा फेरि भेट्नेछु। Thank you for watching.